देशका 165 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा चर्चामा रहेको निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। ओलीले निरन्तर जित्दै आएको यो क्षेत्रमा यसअघिका निर्वाचनहरूमा पनि उत्तिकै चर्चामा रहन्थ्यो। तर अहिले राजनीतिको केन्द्रमा रहेका बालेन्द्र शाह ओलीलाई हराउने लक्ष्यसहित झापा 5मा पुगेसँगै यो चुनावमा थप चर्चा बढेको छ। ओली आफ्ना निर्वाचन क्षेत्रका मतदातासँग विनम्रता प्रस्तुत गरेर भोट मागिरहेका छन् भने मतदाताको घर घर पुगेर जनताका समस्याहरू सुन्दै त्यसको समाधान पनि दिने गरेका छन्।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनबाट पढाउनु हुँदा हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
त्यस्तै अर्का उम्मेद्वार बालेन शाह भने पहिलो पटक सांसद बन्ने प्रयासमा छन्। उनलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा समेत अघि सारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्ने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएका बालेन्द्र यो बीच कैयौँ पटक झापा पुगेका छन्। उनले झापाका मतदातासँग भेटवार्ता गर्नेदेखि स्थानीय स्तरमा रहेका समस्या पहिचान गरेर समाधान गर्ने समेत दावी गरिरहेका छन्। झापा पुगेर मनोनयन दर्ता गरे यता मतदाताको घर पुगेर मत मागेका शाह देशका विभिन्न स्थानमा भइरहेका रासपाको चुनावी सभामा समेत सहभागी भइरहेका छन्।
खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो जन्मेकै हामी यहाँ यो
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि।
हजुर अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
आएको छैन।
रोचक कुरा त के छ भने यसअघिका निर्वाचनमा हेलिकप्टरमा चढेर देशभरका आफ्ना उम्मेद्वारलाई जिताउन निस्किने एमाले अध्यक्ष ओली अहिले भने झापा बाहेक कुनै पनि निर्वाचन क्षेत्रका आफ्ना उम्मेद्वारलाई निर्वाचित गराउन सहभागी भएनन्। झापामा 2048 सालदेखि 2064 बाहेक सबै निर्वाचन जित्दै आएका ओलीका लागि सामान्य अवस्थामा झापा सुरक्षित मानिन्थ्यो, जहाँ ओली उभिँदा सहजै जित्दै पनि आएका थिए। सोही कारण यसअघिका चुनावमा आफ्नो सिट सुरक्षित ठानेर अन्य उम्मेद्वारलाई जिताउन देशव्यापी निस्कन्थे। पहिलेको चुनावमा ठाउँ ठाउँ पुगेर तिखो व्यङ्ग्य र भाषण गर्ने ओली यो पटक भने आफ्नै निर्वाचन क्षेत्रमै केन्द्रित भएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।